जिन्दगीमा जुन दिन तपाईले बुझ्नुहुनेछ कि तपाईको हार अनि जितको लागि तपाई आफू स्वयं नै जिम्मेवार हो, त्यो दिन तपाईलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। मानवता मनमा हुन्छ, कसैको पद र प्रतिष्ठामा हुँदैन। भगवानबाट तपाईको कर्म हेरिन्छ, तपाईको धन सम्पत्ति हैन। परिवारभन्दा ठूलो कुनै धन छैन, बुबाभन्दा ठूलो कुनै सल्लाहकार छैन, आमाभन्दा ठूलो कुनै छाया छैन, दाजुभाइभन्दा ठूलो कुनै साझेदार छैन, दिदी बहिनीभन्दा ठूलो कोही शुभचिन्तक छैन, श्रीमतीभन्दा ठूलो कुनै साथी छैन अनि परिवार बिना कुनै जीवन छैन। माग्न आउँदैन भने खाली हात फैलाइदिनुहोस्, उसले त बन्द भएको ओठको बोली पनि राम्रोसँग सुन्दछ। जसोतसो उमेर बढ्दै जान्छ तब लाग्ने गर्दछ कि आमा बुबाले भनेका हरेक कुराहरू सही थियो भनेर। यति कुरा याद राख कि यदि तिमी अरूको भर गरेर बसेको छौ भने हार्ने नै छौ, यदि आफैप्रति भर गरेर बसेको छौ भने तिमीले अवश्य जित्नेछौ। जसलाई सम्बन्ध निभाउनु छ भने न उसले ठूलो ठूलो कसम नै खाने गर्दछ, न त सानो सानो कुरामा नै हक जमाउने गर्दछ। मानिसहरू त तपाईको नाम पनि भुलिदिने गर्दछन् जब तपाईबाट उनीहरूको काम पूरा भइसकेपछि। शरीरलाई जति डुलाउनुहुन्छ त्यति नै स्वस्थ रहन्छ अनि मनलाई जति स्थिर बनाउन सक्नुहुन्छ त्यति नै स्वस्थ हुन्छ। पूजा गर्नुहुन्छ भने पहिला विश्वास गर्न सिक्नुहोस्, बोल्नुभन्दा पहिला सुन्न सिक्नुहोस्, खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नुहोस्, हार मान्नुभन्दा पहिला कोसिस गर्न सिक्नुहोस्, सम्बन्ध गाँस्नुभन्दा पहिला सम्बन्ध निभाउन सिक्नुहोस्, रुनुभन्दा पहिला कसैलाई हँसाउन सिक्नुहोस् अनि मर्नुभन्दा पहिला खुलेर बाँच्न सिक्नुहोस्। त्यो मानिसको अगाडि सधैँ खुसी रहने गर्नुहोस् जो तपाईलाई मन पराउँदैन, किनभने तपाईको खुसी जब उसले देख्छ नि, ऊ आरामसँग बस्न सक्ने छैन। जित्नुको मजा तब हुन्छ जब सबै मानिस तपाईले हारेको हेर्नको लागि पर्खिरहेका हुनेछन्। जो मान्छे तपाईको भलो कहिले चाहँदैन ऊ सधैँ त्यसमा लागि नै रहन्छ, चाहे तपाईले राम्रो काम गर्नुहोस् चाहे नराम्रो, उसलाई केही फरक नै पर्दैन। त्यसैले पनि तपाई शान्तसँग आफ्नो काममा लागिराख्नुहोस्, चाहे उसले जे भनोस् या जे सोचोस्। कसैले निन्दा गर्दैमा नडराउनुहोस्, निन्दा उसैको हुन्छ जो बाँचेको हुन्छ। मरिसकेको मान्छेको त केवल तारिफ मात्र हुने गर्दछ। मानिस नराम्रो हुनको लागि तब विवश हुन्छ जब मानिसहरू उसको राम्रोपनको फाइदा उठाउने गर्दछन्। संयम रहनाले हाम्रो चरित्रको मूल्य बढाउँछ भने साथी र परिवारले हाम्रो जीवनको मूल्य बढाउँछ। कहिलेकाहीँ समयको परिवर्तनसँगै मित्र पनि शत्रु अनि शत्रु पनि मित्र बन्ने गर्दछन्, किनकि जुन स्वार्थ भन्ने चिज छ नि त्यो धेरै बलवान हुने गर्दछ। पैसा त सबैले कमाउने गर्दछन्, तर आशीर्वाद पनि कमाउनुहोस्। आशीर्वाद त्यहाँ काम लाग्दछ जहाँ पैसा कुनै काम लाग्दैन। आजकल तपाईको आवश्यकता छ भने मात्र तपाईको खोजी हुने गर्दछ, हैन भने यहाँ कसले तपाईको चिन्ता गर्छ र? सजिनु नै छ भने कसैको आँखामा सजिनुहोला। ऐनाले कहिले पनि भन्ने गर्दैन कि तपाई कस्तो हुनुहुन्छ भनेर। दुनियाँको हरेक मानिसले दुखाइको अनुभव गर्दछन्। फेरि पनि अचम्मको कुरा त यो छ कि उनीहरू कोही अरूको दुःख भने महसुस गर्न सक्दैनन्। जो राम्रो लाग्दछ उसलाई गहिरोसँग नहेर्नुहोला, यस्तो पनि नहोस् कि उसको कुनै खोट देखियोस्। अनि जो नराम्रो छ नि उसलाई गहिरिएर हेर्नुहोस् कि त्यो पनि सम्भावना हुन सक्दछ कि उसको राम्रो कुरा देखियोस्। एउटा साँचो प्रेम गर्नेले तपाईसँग प्रेम भन्दा पनि बढी हरेक कुरामा तपाईको ध्यान राख्ने गर्दछ। हारसँग नडराउनुहोला, किनकि जसले सबै कुरा हारेको हुन्छ नि उसको लागि अब जित्नुभन्दा अरू केही बाँकी नै हुँदैन। जब सम्बन्ध नयाँ हुन्छ तब मानिसहरू कुरा गर्नको लागि बहाना खोज्ने गर्दछन्, तर जब त्यही सम्बन्ध पुरानो हुन्छ त्यसबेला मानिसहरू टाढा हुने बहाना खोज्न थाल्दछन्। संसार त यस्तै छ महोदय, यहाँ राम्रो अनुहारको लागि सफा मन भएकोलाई छोडिदिने गरिन्छ। यो संसारमा झुटो कुरा बिस्तारै बोल्दा पनि मानिसहरू सुन्ने गर्दछन्, तर साँचो कुरा भने चिच्याएर बोल्दा पनि नसुने झैँ गर्दछन्। जब तपाईको मनमा कसैप्रति घृणा उत्पन्न हुन लाग्छ नि, त्यसबेला उसैको राम्रो कुरा सम्झनु तितोपना कम हुन थाल्नेछ। मान्छेको बुद्धिमानी उसको अनुहार अनि पहिरनबाट होइन, उसको बानी बेहोरा अनि कुरा गर्ने तरिकाबाट झल्किने गर्दछ। सत्यले कहिले पनि कमजोर हुन दिँदैन, ज्ञानले कहिले पनि दुखी र भयभीत बनाउँदैन, अनि प्रेमले कहिले पनि घृणा गर्न दिँदैन। जो आफ्नो हुन्छ नि ऊ कहिल्यै टाढा नै हुँदैन, अनि जो टाढा जान्छ नि त्यो कहिल्यै आफ्नो नै हुँदैन। यदि तपाईलाई सही बाटो थाहा छ भने भड्किएको मानिसलाई बाटो देखाउनु तपाईको जिम्मेवारी हो। एउटा कुरा सधैँ याद राख्नुहोला, गलत मानिसलाई जति नै बिन्ती गरे पनि अनि जति नै पाउनै परे तापनि न तपाईलाई इज्जत नै मिल्नेछ न त तपाईले माया नै पाउनुहुनेछ। आफ्नो मूल्य आफै निर्धारण गर्नुहोस्। अरूलाई निर्धारण गर्न दिनुभयो भने तपाईलाई सस्तोमा नै बेचिदिनेछन्। संसारको सबैभन्दा बहुमूल्य उपहार एउटा राम्रो साथी नै हुन्छ, जुन पैसाले होइन भाग्यले मिल्ने गर्दछ। आशा भनेको आधा जीवन हो भने उदासीनता आधा मृत्यु हो। सम्बन्ध थोरै बनाउनुहोस्, तर त्यसलाई मनले निभाउनुहोस्, किनकि मानिसहरू राम्रो खोज्न लाग्दा त्योभन्दा राम्रोलाई गुमाउने गर्दछन्। पहिला म होसियार थिएँ, त्यसैले संसार परिवर्तन गर्ने सोच थियो, तर आज म समझदार छु, त्यसैले आफूलाई नै परिवर्तन गरिरहेछु। जुन चराहरू उडेर गए तिनीहरूको के को चिन्ता गर्नु? यहाँ त आफैले पालेर राखेको चरा पनि अरूकै छानामा गएर बस्ने गर्दछन्। सधैँ सम्मानपूर्वक कुरा गर्ने गर्नुहोस्, किनकि मानिसलाई सबैभन्दा धेरै समस्या उसको बोलीको कारणले हुने गर्दछ। केही मानिस धोका दिएर पनि आफूलाई गलत ठान्दैनन् अनि केही मानिस धोका खाएर पनि आफैलाई नै गलत मान्ने गर्दछन्। कसैलाई चाहेर पनि नपाउँदा धेरै दुःख लाग्दछ भने कसैलाई पाएर पनि गुमाउनु पर्दा जिन्दगी नै सकिएको अनुभव हुने गर्दछ। अचम्मको तमासा गर्दछन् साथी माटोले बनेका मानिसहरू। धोका दिँदा रुने गर्दछन् अनि विश्वास गर्दा आफैलाई रुवाउने गर्दछन्। जो मान्छे सबैको चिन्ता गर्ने गर्दछ नि, प्राय त्यही मानिसको चिन्ता गर्ने भने कोही पनि हुँदैन। कोसिस गर्न कहिले नछोड्नुहोस्, किनकि तपाईले छोड्नुभयो भने अरू कोही तयार भएर बसेको हुनेछ अवसर र फाइदा लिनको लागि। जो प्रयास गर्न जान्दैन नि उसलाई हरेक समस्या ठूलो लाग्ने गर्दछ। यदि तपाईसँग सबै खुसी छन् भने यो निश्चित छ कि तपाईले आफ्नो जीवनमा धेरै सम्झौता गर्नुभएको छ। अनि यदि तपाई अरूभन्दा धेरै खुसी हुनुहुन्छ भने यो निश्चित छ कि तपाईले मानिसहरूको गल्तीलाई पनि बेवास्ता गर्नुभएको छ। अहंकारमा अन्धो भएको मानिसले न त आफ्नो गल्ती देख्छ न त कोही अरूले भनेको राम्रो कुरा नै सुन्ने गर्दछ।